रूपन्देही गौतम बुद्ध राष्ट्रिय उद्यानमा पल्टिएका र ठडियाइएको काठका ठुल्ठुला मुढाहरूमा मूर्तिकारहरू आफ्नै धुनमा आकृति कुद्न व्यस्त छन्। 2 दशकभन्दा पहिलेदेखि नै मूर्तिकलामा प्रवेश गरेका बुटवलका यमबहादुर थापा पनि समूहमा मूर्ति कुद्दै थिए।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले हाम्रो यो मूर्तिकला विभागले यो आयोजना, यस्तो आयोजना गरिराखेको हुन्छ, बजेटहरू छुट्याइराखेको हुन्छ। त्यो अहिलेको बजेट भनेको हाम्रो यो 5 नम्बर प्रदेशको यो बुटवलको रूपन्देही देवदहमा ल्याएर आएको।
देवदह भगवान गौतम बुद्धको मावली स्थल भएकाले देवदहलाई पर्यटकीय नगरको रूपमा विकास गर्न कार्यशालाले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। कार्यशालाबाट निर्माण गरिएका मूर्तिहरू गौतम बुद्ध राष्ट्रिय उद्यानमा आन्तरिक तथा बाह्य पर्यटकले हेर्ने मिल्ने गरी राखिनेछ।
देवदह बुद्धको मावली स्थल कोलिय प्राचीन कोलिय गणराज्य हो। यो गणराज्यलाई एउटा राष्ट्र र अन्तर्राष्ट्रमा चिनाउनका लागि यस्ताका प्रतीक चिन्हहरू कमी भएको सन्दर्भमा हामीले चाहिँ काष्ठकलाको आयोजना गरेका हौँ। यो काष्ठकलाले देवदहलाई एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउनेछ भन्ने हामीले अपेक्षा गर्छौँ।
जेठ 16 गतेसम्म सञ्चालन हुने कार्यशालामा रूपन्देही, काठमाडौँ, झापा, चितवन लगायतका 17 जना मूर्तिकारको सहभागिता रहेको छ। विकास पराजुली, रूपन्देही।